ल अब चाहिँ हाम्रो चाहिँ आलु र भेन्टा चाहिँ यहाँनिर रेडी भयो। यता टमाटर छ, यो चाहिँ हामी लाउँदैनौँ होला, सुक्खा खान सिक्नु लाउनु। टमाटर चाहिँ हाम्रो फलेको पटोपोट छ नि त हाम्रो।
यो चाहिँ घरमै फलेको यो। अब झन् फल्छ हाम्रो।
अब चाहिँ झन् फल्छ। ल तेल लाएँ ल, कति हाल्नु तेल?
दुई पोका जति लाउनु। मेरो मैले हिजो
निर्कुमार
नीलकमल खै के जाति मन पर्यो भन्ने हो क्या त्यो गीत चाहिँ।
ए के अलिक थप्नु तेल हुन्छ होला भन्छु कि। ल अब चाहिँ म मेथी लगाइदिएँ त। धेरै पो बल्दो आएको त फेरि बलोस् ल, डढ्छ होला जस्तो लागेको छ। पनिँदैन त, पनिनुसँग पऱ्यो तरकारी। यहाँ आलु हाल्छु साथीहरू, आलु चाहिँ रेडी अघि नै काटेर। ल आलु चाहिँ लगाइसकेँ मैले। अब चाहिँ बेसार लाउनु पऱ्यो, बेसार। ल बेसार टक्कसँगले मैले बेसार चाहिँ लगाइसकेँ। ल साथीहरू, यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको है टमाटर चाहिँ प्लस हरियो खोर्सानी पनि छ है मेरो चाहिँ। यहाँनिर अकबरे, हाम्रोमा अहिले अकबरे पनि फल्दैछ। खोइ कहाँ गयो, तिनवटा लिएको थिएँ मैले अघि। यसै
खोर्सानी मात्रै ल्याउँछ।
टमाटर खोर्सानी पनि तिनवटा लिएको छ। चाहिँ म खानुलाई, मलाई जे मन लाग्यो त्यही खानु भन्छ नि त अहिले, त्यही भएर म चाहिँ जे मन लाग्यो त्यही खान्छु कि। आलु मन पऱ्यो आलु, खोर्सानी मन पऱ्यो खोर्सानी।
साथीभाइ
मासु पनि म भने खान्छु नि, कुखुरा काटेर हुन्छ कि सिकुटी हुन्छ कि जसरी पनि ब्रोइलर हुन्छ कि लिएर खाइहाल्छु नि। खानु पो मन छैन त, खानु मन भए त ल्याइहाल्थेँ नि। मलाई चाउचाउ खानु मन लाग्यो लिएर खान्छु, चाउचाउ तर खानु मन छैन मलाई। अब त्यो साथीहरू म चाहिँ यहाँनिर भेन्टा र आलु पकाउँदैछु, हजुर हेर्दै जानु होला के कस्तो हुन्छ। यो मेरो चाहिँ बुढोले भन्नुहुन्छ कि सुक्खा बनाऊ है, सुक्खा फ्राई गर, गिलो ग्रेभी खालको नबनाऊ, दाल छ सुक्खा बनाऊ भन्नुहुन्छ। अनि मेरो अब ढङ्गले भ्याएसम्म चाहिँ बनाउनु कोसिस गर्दछु, कस्तो हुन्छ हेरौँ।
मिठो हुँदैन कि खासै, त्यस्तै हो मिठो हुन आँटेको।
ल आलु चाहिँ अहिले पुरै फ्राई गर्दैछु। भेन्टा पनि लगाइदिउँ कि के हो, आलु पनि काँचो काँचो होस्, धेरै पाक्नु पनि पर्दैन आलु।
अँ ठिक्क हो, त्यस्तै त हो। लगभग पाक्न आँटिसक्यो होला, दुई तावा मात्रै छ ठिकै।
फेरि हुन्छ क्या यो के भने होइन, नयाँ नयाँ आलु छ नि त, छिट्टै पाक्छ त। अब भेन्टा लगाइदिएँ ल, देख्न सक्नुहुन्छ भेन्टा चाहिँ एक बटुको। ल यो चाहिँ लगाएँ ल, झर्दैन त हौ, काम त गरेको थिएँ त आज।
ल फकाएको।
तपाईँले त्यसरी फकाउनुहुन्छ नि त, एक्टिङ गरिदिउँ मरे साह्रो भयो म, मलाई हेर न बुढी, म साह्रो पऱ्यो बिमारी भयो भन्छ अनि। ओहो
म नभनेको के भने कस्तो राम्रो भिडियो गर्छ।
ल मैले चाहिँ यहाँनिर होइन अब चाहिँ नुन हाल्नलाई चाहिँ रेडी गर्दैछु साथीहरू। नुन चाहिँ यहाँनिर लाउँ, यसलाई पुग्ने गरी धेरै। ओहो मसलामा हल्का छ नि नुन, ल यति भन्दा मिलाउनु पर्यो। अनि फेरि कडा पो हुन्छ त फेरि,
कडा भयो त्यतिकै हुन्छ। मसलामा कतिको होला र।
कडै छ। अहिले मैले अचार पिसेको थिएँ नि त। हाम्रो चाहिँ भेन्टा चाहिँ कस्तो होइन, हेर्दै खाउँ खाउँ हुन लागिसक्यो। एकछिन मजाले पाकोस् न, अनि मात्रै मसला हाल्छु म चाहिँ। भेन्टालाई चाहिँ होइन म सानो आगोमा पकाउँछु साथीहरू, ठुलो आगोमा बनायो भने डढिहाल्छ नि त भेन्टा, फेरि बोक्रा पातलो हुन्छ, डढी पो हाल्दो रहेछ त। अनि यता देख्न सक्नुहुन्छ, यता चाहिँ हाम्रो खाना चाहिँ पाकिसकेको छ अघि नै। यता दाल रहेको छ, दाल चाहिँ म चलाएर देखाउँछु है। र दाल चाहिँ यता हाम्रो यो खाना भइहाल्यो।
चाहिँ भोट के पो यो बासमतीको भात, यो चाहिँ हाम्रो घोडे दाल बारीको। ल यो चाहिँ अब हामी एकछिनमा खान्छौँ खाना चाहिँ। यो चाहिँ छोपिराखौँ एकछिन चाहिँ, किनभनेदेखि यहाँ झिकाएर सेलाउँछ। टमाटर साथीहरू यो चाहिँ म तरकारीमा हाल्नुको लागि म उता फर्किन्छु अहिले, यहाँ रेडी मात्रै गरेको।
यता हो।
तिनवटा लाउँ है त। ल तिनवटा चाहिँ म लाउनु पऱ्यो भने अब काट्छु ल म, यता चुलो सिलो काट्नु पऱ्यो, यतै काट्छु ल यतै। अब चाहिँ टमाटर चाहिँ म यहीँ काटिदिन्छु साथीहरू। यस्तो पाकेको बेलामा चाहिँ मोमो खानु पाएछ अचार मिठो हुन्थ्यो। यस्तो अस्ति मोमो खाँदा पाकेन, एक दुईवटा मात्रै पाएको थियो। अब चाहिँ फेरि मेरो बुढालाई मोमो आजभोलि खासै मन पराउनु हुन्न कि, चाउमिन मात्रै मन पराउनुहुन्छ। अनि म फेरि चाउमिन त्यति मन पर्दैन, मोमो मात्रै मनपर्छ आजभोलि। दुईजना छौँ, दुईतिर दुई खाले हुन थालेछ आजभोलि जिन्दगीमा। हाम्रो तरकारी यस्तो भयो साथीहरू। टमाटर चाहिँ पाएको छैन है, भर्खर छ, अलिकति पाकोस्। बारीमा प्याज त्यतिको भएको छ यो चाहिँ, योभन्दा ठुलो पनि छ कुनै कुनै चाहिँ, तर मैले नहेरिकन उखालेर ल्याएको। कत्रो छ अरू चाहिँ। अब यो चाहिँ मलाई खानासँग प्याज खानु चाहिँ एकदमै मनपर्छ, त्यही भएर चाहिँ यहाँ ल प्याज चाहिँ मैले यो काटिहालेँ।
होला। केटाकेटीहरूले अब रोज्ने गरी खाइरहेको हुन्छ।
चाउचाउ है,
कुखुराको अनि पठाएको।
यता फर्के चाउचाउ, उता फर्के चाउचाउ, अनि बुझ्छ अरू कुरा।
के पकाएको चाहिँ
ल अब चाहिँ साथीहरू म खाना पस्किन्छु यहाँनिर। मेरो बुढो अनेक अनेक बोल्छ कि मलाई त रिस उठ्छ र मलाई।
राम्रो देखिँदो रहेछ तपाईँ त मोमो बसेको।
मोमोको भाँडा चाहिँ एकदम राम्रो छ। ल म चाहिँ खाना पस्केँ है त। आज चाहिँ मलाई फेरि मकैको चाहिँ नलाइकन खान मन लाग्यो, त्यही भएर मैले यस्तो बनाएको छु। कहिले के मनपर्छ मलाई, कहिले के मनपर्छ टुङ्गे हुँदैन कि, घरि च्याख्लाएर खान मन लाग्छ, घरि नलाइकन खान मन लाग्छ। के के हो के के हो, अनेक पो हुन्छ त मलाई त आजकल त। हाम्रो भाले साह्रै नै बाठो छन्, मकैसँग पोथी पो साट्या छन्, शिरको फुल लाको माया होइन नभन।
तरकारी चाहिँ किन्दा हो, किन्दाको राम्रो देखिन्छ।
त्यही लाउँछु। सुरुमा दाल पस्किन्छु ल। हाम्रो चाहिँ दाल चाहिँ
नसोध्नु नै भएको।
नसक्नु। ल ल दाल चाहिँ हाम्रो चाहिँ यस्तो छ कि घरकै दाल हो यो चाहिँ एकदमै मनपर्छ हामीलाई चाहिँ, मिठो पनि लाग्छ। उता पनि थियो रहेछ, बिर्सेछु हो त्यो। ल दाल चाहिँ यो
यो त खानु।
लोकल दाल हुन्छ नि त, एकदमै मिठो हुन्छ, हामीलाई चाहिँ मिठो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट बक्समा गएर भन्नुहोला साथीहरू। हामी चाहिँ अब खाना खामे त ढिलो नगरिकन बुढो तिनचोटि हाल्नु हुँदैन कि, त्यही भएर मैले यो चार चारचोटि बनाएको। यसपालि नि ल अब चाहिँ साथीहरू मैले चाहिँ यहाँनिर भात, बैगुन र आलुको तरकारी, प्याज, काँचो प्याज अनि हरियो खोर्सानी खानाको लागि रेडी। अब चाहिँ म ढिलो नगरिकन यता दाल पनि छ खान्छु ल। मिठो भयो हौ भेन्डा।
कस्तो पिरो। पिरो पो रहेछ त। पानी खान्छु। पिरो।